धन्यवाद बहिनी अनिसा र पर्मिलालाई। निकै नै मिठो प्रस्तुति हामी माझ पस्किएर जानुभएको छ। फेरि पनि मनोरञ्जनकै क्रममा तिरीमेरी तीन तारा भन्ने गीतमा नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिदिन हुन कक्षा 10 का भाइ बहिनी सोनिया बिसी, विकास कोली, सिन्डेला परियार र संवेदन सिंहलाई म अगाडि निम्त्याउँछु र यसपछिको नृत्यका लागि तयारी अवस्थामा बसिदिनु हुन।
फुलगोडीको हातैले खुवाउँछु भन्थ्यौ दैच्युरा, फुलगोडीको हातैले खुवाउँछु भन्थ्यौ दैच्युरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
नुन पुगेन त मलाई सोध्नु पर्छ आमालाई, नुन पुगेन त मलाई सोध्नु पर्छ आमालाई, छिर्के लाउने यो पारा तिरिमिरी तिरिमिरी तिन तारा, छिर्के लाउने यो पारा तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा। दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
अम्बा पाके मन पकाइदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाचा बचाई, नमानेमा जबरजस्ती लान्छु, मा जबरजस्ती लान्छु भगाई।
अर्को कोसेली तपाईहरूमाझ पस्किनुभन्दा अगाडि पालो रहेको छ छोटो मन्तव्यको र आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिन हुन EGRP का क्षेत्रीय व्यवस्थापक आदरणीय श्री राजेन्द्र राईकाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईका छोराछोरीको उज्जवल भविष्यको आधार छोराछोरीको प्रारम्भिक कक्षा पढाइमा तपाईको सहयोगी व्यवहार। नमस्कार अनि अभिभावक, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम धनगढीको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयको 71औँ वार्षिक उत्सव तथा अभिभावक दिवस समापन समारोहका आदरणीय अध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यू त गइसक्नु भएको छ, ड्यासमा आसीन यस विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, वडा सदस्यज्यू, त्यसै गरी म्याडमहरू, सरहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँहरू सबैमा र अभिभावकज्यूहरू र यहाँ सर म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको तर्फबाट यहाँहरू सबैमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र सर्वप्रथम यो विशेष गरेर यो भव्य र सभ्य उत्साहित यो कार्यक्रममा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको तर्फबाट चाहिँ केही शुभकामना मन्तव्य राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, त्यसका लागि म विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। 71औँ वार्षिक उत्सवको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विद्यालय परिवार र विद्यालयसँग आबद्ध सम्पूर्ण सरकारवाला सबै निकायहरूमा हाम्रो कार्यक्रमको तर्फबाट र हाम्रो संस्थाको तर्फबाट यहाँहरू सबैमा चाहिँ हार्दिक बधाई र शुभकामना म ज्ञापन गर्न चाहन्छु। विशेष गरेर हाम्रो विद्यालयको यो एउटा पर्व उत्सव हो, एउटा मेला हो र यसमा हामीले विशेष गरेर अघि हाम्रो विद्यालयका प्रधानाध्यापकज्यूले विद्यालयको कार्ययोजना विशेष गरेर प्रगति विवरणको बारेमा महत्त्वपूर्ण कुराहरू चाहिँ राखेर गइसक्नु भएको छ र सरलाई विशेष गरेर विद्यालय परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। कतिपय यस्ता कार्यक्रमहरू छन् जो कि अन्य विद्यालयहरूले विशेष गरेर अन्य क्षेत्रहरूमा पनि यसको चाहिँ प्रसार गर्नुपर्ने र यसलाई अनुकरण गर्नुपर्ने चाहिँ मैले देखेको छु। त्यस कारणले गर्दा म यो नमुना माध्यमिक विद्यालयले वास्तवमा जति पनि कार्यक्रमहरू प्रगति विवरणहरू चाहिँ हासिल गरेका छन्, प्राप्त गरेका छन्, ती अत्यन्त अनुकरणीय र अत्यन्त प्रशंसनीय र सम्मानीय हुने खालका ती गतिविधिहरू छन्। त्यस कारणले गर्दा म विद्यालय परिवार विशेष गरेर यस विद्यालयका आदरणीय प्रधानाध्यापक लक्ष्मण भट्ट सर र उहाँको सम्पूर्ण टिमलाई चाहिँ हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। शिक्षक त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा चाहिँ प्रोत्साहन हुने खालको, उत्प्रेरित हुने खालको जुन एउटा कार्यक्रम, जुन ल्यापटपको जुन कार्यक्रम यहाँ चाहिँ सञ्चालन गरेको देखियो मलाई लागेको छ। त्यस कारणले गर्दा यसतर्फ पनि अरू केही कार्यक्रममा विशेष गरेर हामीलाई आमन्त्रण गरेर विशेष गरेर यो शुभकामना मन्तव्य चाहिँ राख्ने जुन अवसर प्रदान गरिदिनु भयो। र अर्को कुरा भनेको हाम्रो संस्था विशेष गरेर राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमलाई जुन मायाको चिनो, माया स्वरूप चाहिँ जुन सम्मान प्रदान गर्नुभएको छ, त्यसका लागि पनि म विद्यालय परिवार, विद्यालयका प्रधानाध्यापक लक्ष्मण भट्ट सर, पुरै विद्यालय परिवार टिम लगायत यहाँहरू सबैमा चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ चाहिँ सम्मानित हुनुहुने यस विद्यालयका वरिष्ठ शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू र इजिआरपीकै कार्यक्रमबाट चाहिँ सम्मानित हुनुहुने दुईजना उत्कृष्ट अभिभावकहरू, हामीले 500का दरले प्रत्येक वर्ष चाहिँ 500का दरले दुईजना अभिभावकलाई हामी सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। र त्यो किन पनि गर्दैछौँ भने सामुदायिक विद्यालयहरूमा अभिभावकको सहभागिता एकदमै न्यून छ। हामी अहिले पनि हेर्ने हो भने तपाईँको अभिभावकहरू प्रायः जसो अरू कुनै कामहरूले अहिलेसम्मको हेर्ने हो भने तथ्याङ्कले के देखाउँछ भने वर्षमा विद्यालयमा अभिभावक 3 पटक मात्रै विद्यालयमा आउँदो रहेछ के। एउटा चाहिँ तपाईँको वार्षिक उत्सव कार्यक्रममा विद्यालय आमन्त्रण गर्यो भने, अर्को सरस्वती पूजामा, अर्को भनेको वर्षमा एकपटक चाहिँ तपाईँको विद्यार्थी उत्तीर्ण भएको अनुत्तीर्ण भयो पास फेलको नतिजा लिन आऊ भनेर विद्यालयले चाहिँ आमन्त्रण गर्यो भने वर्षमा मोटामोटी यो 3टाभन्दा अरू पछि चाहिँ पढाइको विषयलाई लिएर मेरो बच्चाको पढाइ कस्तो छ सर, ऊ आउँछ कि आउँदैन, कुन विषयमा कमजोर छ, के छ भन्ने कुरा यो पढाइको विषयलाई लिएर चाहिँ प्रायः चाहिँ अभिभावकहरू चाहिँ विद्यालयमा नआउने गरेको स्थिति चाहिँ तथ्याङ्कले देखाएको छ। त्यस कारणले गर्दा हाम्रो यो कार्यक्रमबाट चाहिँ अब हामी पढाइप्रति चाहिँ थप चाहिँ जवाबदेही, थप जिम्मेवार र अभिभावकहरूलाई पनि यो हाम्रो विद्यालय हो, हामीले राम्रो बनाउनुपर्छ र नमुना विद्यालय बनाउनुपर्छ भन्नका लागि अभिभावकको पनि त्यत्तिकै महत्त्वपूर्ण जिम्मेवारी, त्यत्तिकै सहभागिता चाहिँ जनाउनको लागि भनेर यो कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। त्यसैप्रति आकर्षित गर्नका लागि पनि, अभिभावकलाई आकर्षण गर्नका लागि पनि विशेष गरेर यो इजिआरपीबाट हामीले दुईजना अभिभावकलाई सम्मान गरिरहेका छौँ। र त्यस कारणले गर्दा उहाँ सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक आभार र बधाई ज्ञापन गर्दै चाहिँ यहाँहरू विशेष गरेर यो अमूल्य मलाई समय दिनुभयो, त्यसका लागि चाहिँ विद्यालय परिवारलाई आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्कार।
अब उहाँले पनि आफ्नो कार्यव्यस्तताका कारण हामीलाई छोडेर जानुपर्ने हुँदा म उहाँलाई पनि मायाको चिनो दिएर बिदाई गरिदिनु हुन यस विद्यालयका प्राचार्य लक्ष्मण सरलाई हार्दिक अनुरोध गर्दछु। अब पालो रहेको छ नृत्यको। गीतको बोल रहेको छ सालको पात टपरी र उक्त गीतमा नृत्य गर्न आउँदैछिन् बहिनी चन्द्र भूषाल, लक्ष्मी कडायत, रोहित साई र नवीन रोकाया।
ज्यूलाई मायाको चिनो दिएर सम्मान गरिदिनु हुन यस विद्यालयका प्राचार्य लक्ष्मण सरलाई हार्दिक अनुरोध गर्दछु। रहेको छ। अब नृत्य गर्न म गीतको बोल भन्छु पहिला। हिमाल हिउँ परी गयो भन्ने गीतको बोलमा नृत्य गर्नका लागि भाइ सागर बोगटी, बहिनी पूजा खड्का अनि अन्य भाइहरू सागर कोली, अभिषेक श्रेष्ठ, सागर विक र बहिनी सिमरन श्रेष्ठ र सुषमा कार्कीलाई मञ्चमा निम्त्याउन चाहन्छु।
पडी गयो काछै डाफ्याचरी बसी गयो बलिको माया नछुटिन्या गरी। डोली चढाइ लैजान्या हुँ सुवा तँलाई मेरा घर। म तेरो जीवनको साथी सुवा जनमाने डर। रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन झनै राम्रो। मनले सोचेका जसो सुवा जोडी मिल्यो हाम्रो। हे झुम्मा, उइ चम्पा चम्पका बराउने आया भुइँ चम्पा। उइ चम्पा चम्पका बराउने आया भुइँ चम्पा। मिलाउला देउडा चैतली, मिलाइदे सुवा मैतली। मिलाउला देउडा चैतली, मिलाइदे सुवा मैतली।
अब पनि पालो नृत्यकै रहेको छ। बनकी चरी के भन्छे भन्ने गीतको बोलमा नृत्य लिएर आउँदैछन् बहिनीहरू बिन्दु बोहरा, सुषमा मल्ल र भाइहरू केशव बिष्ट र सुभाष जैरू। उहाँहरूलाई ताली बजाएर स्वागत गर्छु।
बनकी चरी के भन्छे कि?
मनकी चरी के भन्छे कि?
बनकी चरी के भन्छे काफल खाम भन्छे।
मनकी चरी के भन्छे माया लाउ भन्छे।
बनकी चरी के भन्छे काफल खाम भन्छे। बनकी चरी के भन्छे माया लाउ भन्छे। आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गासम।
खाम न कसम आम न बसम खाम न कसम सँगै बसेर बिरती कसम तिमी नआए मै आम्ला चोखो बिरती मैलाम्ला। बनकी चेरी के भन्छे काफल खम भन्छे,
मनकी चेरी के भन्छे मायालाई भन्छे,
बनकी चेरी के भन्छे के।
मनकी चेरी के भन्छे के।
तपाईहरूमाझ अर्को कोसेली पस्किनुभन्दा अगाडि फेरि पालो भएको छ एउटा सानो मन्तव्यको। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिन हुन यस विद्यालयका भूतपूर्व शिक्षक तथा शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय श्री सुग्रीव राणा सरलाई म अगाडि निम्त्याउँछु।
यहाँ चाहिँ अब प्रमुख अतिथि र अन्य अतिथि सबै गइसक्नु भएको छ। त्यसैले यहाँ ड्यासमा उपस्थित वडा महिला सदस्य पार्वती विकज्यू र मेरा चाहिँ अभिभावक सङ्घका सदस्यज्यूहरू र आजको यस समारोहमा यस अभिभावक दिवसमा जुन आज यस विद्यालयका सबभन्दा त पहिला म यस विद्यालयका जुन शिक्षक साथीहरू सम्मानित हुनुभएको छ र ती शिक्षक साथीहरूलाई म धेरै धेरै उहाँहरूको प्रगतिको कामना गर्दै म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसको सँगसँगै यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ विभिन्न पुरस्कारहरू जितेर चाहिँ उहाँ सम्मानित हुनुभएको छ, उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद छ। र सबभन्दा त पहिला म के भन्न चाहन्छु भने वास्तवमा विद्यालय भनेको एउटा धेरै संवेदनशील चाहिँ क्षेत्र हो। यो क्षेत्रमा, यो ठाउँमा विद्यार्थीहरूले, विद्यार्थी मात्र होइन, यो मानव जीवन भनेको एउटा सामाजिक प्राणी जीवन हो। यो सामाजिक प्राणीलाई चेतनशील बनाउन चाहिँ यो संवेदन ठाउँ नै सबभन्दा ठुलो भूमिका रहेछ। र त्यसको सँगसँगै चाहिँ जुन यहाँ धेरै वक्ताहरूले, सबै वक्ताहरूले, धेरै वक्ताहरूले सबै कुरो भनिसक्नु भएको छ, तर मैले चाहिँ दुई शब्द मात्रै भन्न चाहन्छु। र आज यस सभामा, यस दिवसमा, अभिभावक दिवसमा चाहिँ यहाँ चाहिँ अभिभावकहरू, दिदीबहिनीहरू र दाजुभाइहरू जुन उपस्थित हुनुभएको छ र यतिकै म दुई शब्द आफ्नो यहाँ भन्दै र पुनः म चाहिँ यहाँ जुन यहाँका सरहरू, शिक्षक स्टाफहरू चाहिँ सम्मानित हुनुभएको छ र विद्यार्थीहरू जुन सम्मानित भएका छन् र मेरो व्यक्ति तर्फबाट र मेरो अभिभावक सङ्घ तर्फबाट चाहिँ म पुनः चाहिँ उहाँहरूको प्रगति, उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर सुग्रीव राणालाई उहाँको अनुकरणीय मन्तव्यका लागि। र यसपछि फेरि पालो रहेको छ हाम्रो पुरस्कार वितरणतर्फ। र यसमा हामी पुरस्कार वितरणमा शिक्षकहरूको महिलातर्फ म्युजिकल चेयर र दौड प्रतियोगिता सम्पन्न गरेका थियौँ र यो पुरस्कार वितरण गरिदिन हुन यसै विद्यालयका पिबिएस अध्यक्ष श्री लालमणि राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म्युजिकल चेयरमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ मिस डमरा साउद।
म्याम निलम श्रेष्ठ र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ मिस शारदा थापा। हामी पुरस्कार वितरणकै क्रममा छौँ र त्यसै गरी दौड प्रतियोगिता पनि हामीले सम्पन्न गरेका थियौँ र दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ मिस शारदा थापा। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ मिस डम्बरा साउद र तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ सगुनकली राणा। अध्यक्ष आदरणीय लालमणि राणाजीलाई हार्दिक अनुरोध गर्दछु। हामीले विद्यार्थीहरूका लागि पनि थुप्रै गेमहरू सञ्चालन गरेका थियौँ र जसको पुरस्कार वितरण चाहिँ सरस्वती पूजाको दिन हुनेछ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई के सूचित गर्न चाहन्छु कि लगत्तै हाम्रो सरस्वती पूजा कार्यक्रम पनि भएको हुनाले भोलि र सरस्वती पूजाको लागि तयारी गर्नुपर्ने भएकोले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत शिक्षक सहकर्मी साथीहरूलाई पनि भोलि अनिवार्य रूपमा विद्यालय आइदिन हुन अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई लगायत 11 12 का भाइ बहिनीहरूलाई पनि म 10 बजे यहाँ उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछु। र फेरि लगाउँ हामी नृत्यतिर। अर्को नृत्य प्रस्तुत गरिदिन हुन कक्षा 10 का बहिनी गीता चन्द र कक्षा 11 का बहिनी गीता चन्द र कमला ठकुन्डालाई म अगाडि स्टेजमा निम्त्याउँछु।
र त्यसै गरी हामीमाझ अर्को नृत्य रहेको छ र गीतको बोल रहेको छ पहिलो नम्बरमा।
भन्न पनि घुम्याको कम्मरमा औठी बैना मारे मैले पहिलो नम्बरमा।
भन्न पनि घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकोरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माकोरी दोस्रो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
घाम पानी साखो बिहेमा, ए एउटा मात्रै चाँदनी यत्रो अम्बरमा।
को आउँछन् हेरौँ न स्वयंवरमा।
हे लैजाउँला है बाँधेर सुनको सिक्रीमा।
गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माकोरी हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा।
भन्न पनि घुम्याको कम्मरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा।
भन्न पनि घुम्याको कम्मरमा
पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
बैना स्वीकार गरेर दया गरन।
कति नजिक बसेको पर
भन्न पनि घुम्याको कम्मरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा।
यिनीहरू निकै चर्चित गीत पहिलो नम्बरमा आफ्नो प्रस्तुति देखाएर मनोरञ्जन दिएर जानुभएको छ। यसपछि पनि फेरि सांस्कृतिक कार्यक्रमलाई निरन्तरता दिने क्रममा आफ्नो नृत्य प्रस्तुत गरिदिन हुन म अगाडि निम्त्याउन चाहन्छु अनिसा एन्ड ग्रुपलाई र गीतको बोल रहेको छ आज हाम्रो भेट भएको दिन। गोजीमा दाम छैन भन्ने गीतमा।
अनि नृत्यकै क्रममा आफ्नो मिठो नृत्य प्रस्तुत गरिदिन हुन म गोजीमा दाम छैन भन्ने बोलको गीतमा नृत्य गर्ने भाइ बहिनीहरूलाई अगाडि निम्त्याउन चाहन्छु र हाम्रो समय अभावको कारणले यो नृत्य आजको लागि अन्तिम नृत्य हुनेछ र बाँकी नृत्यहरू हामी सरस्वती पूजाको दिन प्रस्तुत गर्ने मौका दिनेछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो कार्यक्रम सिद्धिसकेपछि सम्पूर्ण यहाँ भएका डेस्क बेन्चहरू भित्र राख्न सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। चिठी त लेखे मयुरको प्वाखले पठाउन खाम छैन, चिठी त लेखे मयुरको प्वाखले पठाउन खाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खहर उडेको, साउने झरी सकिएपछि खहर उडेको, गोजीमा सुको नहुने मान्छे के खान कुलेको, गोजीमा सुको नहुने मान्छे के खान कुलेको।
सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
बुझ्दिन मान्छे केही पनि काम छैन।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँ अगाडि बेन्चमा उफ्रिरहेको म यहाँबाट देखिरहेको छु र बेन्चमा नउफ्रिदिन हुन हार्दिक अनुरोध गर्दछु। र फेरि पनि हामीसँग आसन ग्रहणको कार्यक्रम रहेको छ। आफ्नो कार्यव्यस्तताका कारणले हामी कहाँ दुईजना अतिथि फेरि आइपुग्नु भएको छ र आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिन हुन मर्सीकोर नेपालका शिक्षा संयोजक आदरणीय सकबहादुर बुढाथोकीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिन हुन नेपाल गजुरियो कराटेका प्रशिक्षक श्री लालबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। रहेको छ र मर्सीकोर नेपालका शिक्षा संयोजक आदरणीय सकबहादुर बुढाथोकीज्यूलाई खादा र कदर पत्रका साथ सम्मान गरिदिन हुन यस विद्यालयका विव्यस अध्यक्ष श्री लालमणि राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो कदर पत्र वाचन गरिदिन हुन यसै विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु श्री लक्ष्मण दत्त भट्ट सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यसपछि एउटा अन्तिम नृत्य बाँकी छ, एकैछिन नजानका लागि पनि अनुरोध गरेँ मैले। पूजा कोलीको नृत्य बाँकी छ, विद्यार्थी भाइ बहिनीहरूलाई नजान एकछिन नृत्य हेरेर जानका लागि मैले अनुरोध गरेँ र कदरपत्रको बेहोरा यस प्रकार रहेको छ। श्री धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका 8 कैलाली, स्थापित 2004, 71औं वार्षिकोत्सव समारोह। कदरपत्र। विश्वभरि नै आर्थिक, सामाजिक, शैक्षिक विकासका लागि क्रियाशील संस्था मर्सीकोर नेपालले यस विद्यालयको शैक्षिक विकास र उन्नयन गरी विज्ञान विषयको शिक्षणलाई गुणस्तरीय बनाउन विज्ञान प्रयोगशाला स्थापना, यस विद्यालयमा अध्ययन गरी विद्यालय बाहिर रहेका बेरोजगार विद्यार्थीहरूलाई स्वरोजगारको अवसर प्रदान गर्न सहयोग लगायतका शैक्षिक र भौतिक विकासमा उल्लेखनीय योगदान गरिरहेकोले मर्सीकोर नेपाल कैलाली, मर्सीकोर कैलालीलाई यो कदरपत्र प्रदान गरिन्छ। भविष्यमा पनि अझ बढी सहयोगको अपेक्षासहित संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। इति सम्वत 2075 साल माघ महिनाको 24 गते 5 रोजमा शुभम। विद्यालय व्यवस्थापन समिति अध्यक्ष लालमुनि राणा, प्रमुख अतिथि नगर प्रमुख धनगढी उपमहानगरपालिका नृपबहादुर रोड, प्रधानाध्यापक लक्ष्मण दत्त भट्ट।
र फेरि पनि मर्सीकोर नेपालका शिक्षा संयोजक आदरणीय सकबहादुर बुढाथोकीज्यूलाई मायाको चिनो प्रदान गरिदिन हुन यस विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु श्री लक्ष्मण दत्त भट्ट सरलाई म हार्दिक अनुरोध गर्दछु। नृत्य गर्ने बहिनी पूजा कोली र गीतको बोल रहेको छ म हुँ नेपालकी चेली। धन्यवाद बहिनी पूजा कोलीलाई। र यो कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन गरिसके पश्चात टिचरहरूको सामूहिक नृत्य रहेको छ र त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई शान्त भएर बसिदिन हुन मैले आग्रह गरेँ। र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन गरिदिन हुन यस विद्यालयका बीबीएस अध्यक्ष तथा आजको यस गरिमामय कार्यक्रमका सभापति श्री लालमणि राणाज्यूलाई अगाडि निम्त्याउँछु र म कार्यक्रम सञ्चालक पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद सञ्चालक सर। आजको यस हाम्रो 71औं वार्षिक समापन समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका र सरहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र हाम्रा मर्सी कोर्टका प्रतिनिधिज्यू, देश पालिका प्रतिनिधिज्यूहरू, म यहाँ पाल्नुभएकोमा यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा उहाँहरूले आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा, आइदिनु भएकोमा र अभिभावकज्यूहरू पनि हाम्रो कार्यक्रममा आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो विभिन्न कार्यक्रममा गर्दै यो कार्यक्रम आज यही कार्यक्रम सञ्चालन गरी समापन गर्न गइरहेको कार्यक्रमलाई आज हामी आजको यो कार्यक्रमलाई यहाँ समापन घोषणा गर्दछु। धन्यवाद।
कार्यक्रमका सभापतिज्यू, र अब सालको पाता टपरी भन्ने गीतमा टिचरहरूको सामूहिक नृत्य रहेको छ र म सम्पूर्ण शिक्षकज्यूहरूलाई नृत्यका लागि तयार भइदिन हार्दिक अनुरोध गर्दछु।